मात्रै छ कि।
यो चाहिँ मौरीले रानी कोष राखेको रहेछ है। अब यति बेला अब सिजन सुरु भयो, यिनीहरूले चाहिँ अब यो रानी राखेर, यो 4 दिनको रानी हो यो। अनि चाहिँ यो अलरेडी यहाँभित्र प्याक गरेर खाना राखिदिएको हुन्छ। अनि यसले चाहिँ यही खाना खाएर नि बाँच्ने हो। बिस्तारै यसले चाहिँ सिल प्याक लगाउँछ है पछि। यो रानीले गर्दा यसको समूहमा जति छन् त्यो चाहिँ अर्को ठाउँमा जस्तो यस्तै घारहरू खोजेर वासस्थान परिवर्तन गर्छ, यो यसलाई छोडेर। त्यही। यो मौरीको लागि त सर्वप्रथम त मेरो बुवाबाटै मैले अलिकति सिक्दै आएको हो। वृद्धि विकास सँगसँगै हामीले परम्परागतलाई अलिकति विस्तार गरेर आधुनिकतिर लाग्नुपर्छ भन्दै आधुनिकतिर पनि विकास भइरहेछ। फाइदा आधुनिकमा धेरै नै छ, किनभने त्यसमा अब जुन चिज चाहियो त्यही मात्र निकाल्न पाइन्छ हामीले होइन। छाउराहरू नोक्सान हुने भएन, त्यसले चाहिँ वृद्धि विकास बढी छिटो हुने भयो, अनि मौरी सङ्ख्या बढाउन सजिलो हुने भयो। शुद्ध मह, जुन शुद्ध मह भनिन्छ होइन, त्यसबाट छक्क निकाल्न सकियो। हेर्नु त, पुरै छाउरा मात्रै छ।
भ्याउँछ।
यसको चाहिँ मैले अहिले दीर्घकालीन 20 वर्षपछिको प्लानिङ गरेर बारीमा एउटा लिची लगाउँदैछु। दुई बोटको बिचमा चाहिँ एउटा घार राख्ने प्लानले यो रुखो महिनामा फुल्ने हुँदा लिचीहरू पनि 50 बोट अहिले लगाएँ, त्यसको लागि थोपा सिँचाइ पनि भएको छ। अनि यो कफीहरू हामीले यो अरू अन्य घाँस लगाउनुभन्दा फुलका बोटहरू लगाउने, यसले चाहिँ हामीलाई यो मौरीको लागि फाइदा दिने भयो। अनि मौरी राम्रो भइसकेपछि त हाम्रो लागि फाइदा भयो, हाम्रो जीवनस्तर अलिकति उकास्न सहज हुन्छ, सजिलो हुन्छ।
पानी चेक गर्दा छोटे सर आउँदा त आइहोम्ला नि। त्यस्तो बन्द भएपछि वन त ढाक्यो अब रुखले। पहिला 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 केही थिएनन् के सर यिनी बुटा।
हो है, अहिले पछि
नाइ के चौर हो नि त, पुरै चौर।
पुरै चौर थियो, अहिले चाहिँ रुख
अँ, रुख हेर्नु त कति राम्रा निक्ले यिनी, पुराना भन्ने त त्यस्ता देखिए।
एकदम। म पनि म 10 वर्ष पहिला पनि यहाँ यिनी रुख यति ठुला थिएनन् कि,
ल हेर्नु। कहाँ हुने हो बुटा भन्ने तिनी हुन्, तिनी ठुला ऊ यिनी पुराना बुटा यिनै हुन्।
त्यसपछि पछि यिनी बढ्दै गए। अब यहाँ यस्तो भयो कि कसैले चाहिँ अब काट्ने ओर्ने नोक्सानी गर्ने भयो भने पनि
भएन। यसै राम्रो भयो कि।
राम्रो।
यो हाम्रो एलबिएमले चाहिँ तपाईँको हाम्रो वन जङ्गलमा भएका जैविक चिजहरू जस्तै वनस्पतिहरू यिनीहरूको जनगणना भइरहेको छ। हाम्रो एक वर्षमा 6-6 महिनामा चाहिँ हामीले एलबिएम गर्ने गरेका छौँ। त्यसबाट हामीलाई के जानकारी हुन्छ भन्दा वन जङ्गलमा रहेका चराचुरुङ्गीहरू भए, वनस्पतिहरू भए, यिनीहरू जनगणना साथसाथै यसबाट भएका परिवर्तन जस्तै हाम्रो मुहान भयो, पानीको बहावहरू पत्ता लगाउन सकियो, पानीको घट्दो बढ्दो, अब चराचुरुङ्गीहरू वासस्थान, चराचुरुङ्गीको बाहिरबाट आउने, कोही चराचुरुङ्गी बाहिरबाट समय अनुसार पनि आउने हुन्छ, यिनीहरूको बारेमा पनि जानकारी हामीले प्राप्त गरिरहेका छौँ। जस्तै बोट बिरुवाहरूको बारेमा पनि नयाँ नौलो कुराहरू सिक्ने र परिवर्तन भएका कुराहरू पनि हामीले चाहिँ यस एलबिएमबाट प्राप्त भइरहेको छ।
त्यही नै हो। यो पानी गोल गर्दाखेरि 1.5 सेकेन्डमा 1 लिटर हुन्छ यो।
रुख बोटका पनि चरा के खान पर्छ नि त।
त्यही भन्नाले यहाँबाट स्विच अफ हुन्छ।
गर्छन् कि चराहरू सब 3 बजे भयो टाइमै।
3 बजीतिर हामी फेरि बिहान आएर यहाँ विभिन्न प्रकारका लगभग लगभग 10-15 थरीका चराहरू देख्न पाइन्थ्यो यहाँ।
छन् अब कस्तो गायब भयो त।
साँझ घाम अस्ताउनाले 5 बजीतिर आउने हो भने एकदम बास बस्ने ठाउँ आउँछन्, त्यस टाइम देखिन्छ।
बास बस्दाखेरि एकदम आवाज निकाल्छ नि चराचुरुङ्गीहरूले। यही तपाईँको कालीझुर मजाले आवाज निकाल्छ यहाँ त, यहाँ मात्रै माथि अलिकति चराचुरुङ्गी मजाले आवाज निकाल्छ।
एकान्तमा हिँड्नुपर्छ, हल्ला नगरेर,
हामी अलिक समय पनि अनुकूल भयो कि, समय
अनि आज त हल्ला त गरिँदैन,
हल्ला त गरेन।
अनुकूल भएको तपाईँको ठ्याक्कै
फेरि
समय त ठिकै हो यो त।
होइन, अलि बिहानै आउनुपर्छ कि,
यस्तो छ, घाँस काट्ने मान्छे हिँडिराख्छन्, त्यो हिँड्दा पनि हो क्या।
त्यस्तो अलि 10-12 बजीतिर अलिक गाह्रो हुन्छ है।
उताबाट छिर्न सकिन्न झारीले।
त्यति बेला त अब घाम ताप्न पनि आयो, यता देखियो नि त चराचुरुङ्गी त।
एलबिएम चाहिँ प्रत्येक ठाउँमा चाहिँ हुन अति जरुरी छ, किनकि अहिले तपाईँको एलबिएम गर्नाले तपाईँको प्रत्येक वनमा भएका वनस्पतिहरू भए, चराचुरुङ्गी भए, पानीका बाफहरू भए, यिनीहरूका बारेमा चाहिँ जानकारी प्राप्त हुन्छ। घट्दो घट्दो यसका फाइदा बेफाइदा चुनौतीहरू पनि पत्ता लगाएर सुधार गर्न चाहिँ एउटा अवसर मिल्ने भएको हुनाले एलबिएम गर्न यहाँ मात्र नभएर प्रत्येक वन जङ्गलमा गर्न चाहिँ एकदम जरुरी देख्छु मैले।
बस्ने ठाउँ रहेछ भनेर त्यस्तो सङ्गुरले पनि आउँदो रहेछ कि।
यिनले किन दुःख दिने है?
अब मौरी पाल्दाखेरि त अब तपाईँको भित्री परजीवीसहित बाहिरका अब यिनी मालसाप्रे, अब हजुरको अब अरिङ्गाल, अब तपाईँको यिनी सेपारो, भेउटा, चरा यिनले चाहिँ रेखदेख यिनले खान्छन्।
यहाँ राख्नु
मौरीलाई घरमा आएर यिनलाई चाहिँ हेर्न पर्ने अवस्था छ।
निकालेर भन्ने
मौरी रहे हाम्रो जीवन रहने हो। यसको मौरीको परासेक नहुने हो भने हाम्रो कुनै फलफुल र कुनै बाली हाम्रो अन्न बाली फल्दैन।
मलाई सूचना आएन नि जाने भन्ने।
नै झैँ गरिदिनु।
उनीहरू त घरेलुमा फुट्न होला, घरेलुले जे भन्छ त्यही गर्न होला है। यो पनि तपाईँले बाहिर पठाउनु पऱ्यो भने त यो जति त कति महिना त पाउँछ
फेरि एउटाले टोक्यो भने त
बाहिर।